Title sponsor by 3 Star Mask and Baby Wipes, The Skate Land, KMS Institute, 9 Star Momo House, Mahakulung Momo Center.
कर्णालीमा विश्वको नासाभन्दा खतरा डोल्पामा अन्तरिक्ष परीक्षण केन्द्र बनाउँछौँ। हे ओमप्रकाश अर्याल, हे सुशीला कार्की, आजै राजीनामा देऊ। यो देशमा आज किसानहरूले मल पाउँदैनन्, किसानको उत्पादन किनिदिने कोही छैन, मजदुरहरू देशमा मजदुरी गर्न बाध्य छन्। यति तिमीले जेन्जीका मागहरू पुरा गर्न सक्दिनौ, यति प्रत्यक्ष निर्वाचन कार्यकारी गर्न सक्दिनौ, संविधान संशोधन गर्न सक्दिनौ, प्रदेश सभा राष्ट्रिय सभा खारेज गर्न सक्दिनौ।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
परित्रणाय साधुनां विनाशाय च दुष्कृतम धर्म स्थापनार्थाय सम्भवानि युगे युगे। सम्पूर्ण साथीहरूमा हाम्रो अत्यन्त आदरणीय व्यक्तित्व, हाम्रो नेपालका एकदमै वैज्ञानिक, देशलाई अत्यन्त अत्यन्त सपना देखेर यो देशमै के गर्न सकिन्छन् अमेरिकाबाट फर्केर आउनुभएका आदरणीय व्यक्तित्व कपिल पौडेललाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। अब हाम्रो अध्यक्षज्यू हाम्रो एसपी शाह, उहाँको जोस जागर र हामी सबैको ऊर्जाले चाहिँ अब हामी यो देश पक्का पनि बनाइन्छ भन्ने छ। सुदूरपश्चिमबाट आएका हाम्रो सुनिल भाइ, हाम्रो सुरेन्द्र भाइ कर्णालीबाट आएका हाम्रो यस्ता प्यारा प्यारा भाइहरू भइसकेपछि र सम्पूर्ण हजुरहरू भइसकेपछि एकदम एकदम विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। हामी आजकै दिन भन्नुपर्दाखेरि अस्ति हामी रूपन्देही पुगेर कपिलवस्तुमा हिजो कार्यक्रम गरेर, अर्घाँचीमा हिजो कार्यक्रम गरेर, आज बिहान गुल्मीमा कार्यक्रम गरेर, फेरि आएर बुटोलमा कार्यक्रम गरेर, भैरवामा कार्यक्रम गरेर अहिले यहाँ कार्यक्रम गर्न आएका छौँ। यसपछि हामी क्रिकेट हेर्न जान्छौँ, त्यसपछि राति फेरि अर्को कार्यक्रम गर्नुपर्नेछ। र यति सबै कार्यक्रममा जनताहरूले जुन माया देखाउनु भएको छ, जुन सद्भाव देखाउनु भएको छ, जुन आशा देखाउनु भएको छ, जुन भरोसा देखाउनु भएको छ, यो देश तिमीहरू हो बाबु हो, तिमीहरूले बनाउने हो भन्नुहुन्छ हजुरबा हजुरआमाले। दाइ तपाईँहरू भएर हामीलाई आशा पलाएको छ, तपाईँहरूको कुरा सुनेर हामीलाई जोस आउँछ, जागर आउँछन् भन्छन् भाइ बहिनीहरूले। हाम्रा विदेशमा आएका दाइहरूले तिमीहरू पछाडि नहट है, के पर्छ हामी गर्छौँ, हामी साथ दिन्छौँ, यो तीन दल लगायत यिनीहरूको सबै कुरालाई तिमीहरूले ठिक पार्नुपर्छ, कुनै पनि हालतमा पछाडि नपर, मर्न पऱ्यो तिमी मऱ्यो भने हामी जिउँदैछौँ भनेर जुन जोस जागर हामीलाई हरेक दिन युवाहरूले देशभित्र भएका देश बाहिर भएकालाई दिनुभएको छ, सबैजनाले एकदम एकदम धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। यो देशमा आज किसानहरूले मल पाउँदैनन्, किसानको उत्पादन किनिदिने कोही छैन, मजदुरहरू देशमा मजदुरी गर्न बाध्य छन्, होइन, देश विदेशमा गएर मजदुरी गर्न बाध्य छन्, देशभित्रै मजदुरी गरेर ज्याला राम्रोसँग पाउँदैनन्। यो देशका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकार, होइन, पुलिसहरूले तलब पाउँदैनन्, खाना बस्न पुग्दैन। यो देशका शिक्षक कर्मचारीहरू, शिक्षकहरूले देशमा बस्ने वातावरणै छैन, कर्मचारीहरूको कमाइले पुग्दैन, भ्रष्टाचार गर्न बाध्य छन्, डाक्टर, इन्जिनियर, वकिल कोही पनि यो देशमा बस्न लायक छैन। त्यही भएर यो देश यदि बस्न लायक बनाउन चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई साथ दिनुहोला, पहिलो नेपालमा जोडिनुहोला, नेपाल पहिलो, नेपाल फर्स्ट, र सबैजना हाम्रो टिममा ऐक्यबद्धता जनाइदिनु हुन हार्दिक अनुरोध पनि यहीँबाट व्यक्त गर्न चाहन्छौँ। सम्पूर्ण जेनजी साथीहरू, Gen Z 2, Gen Z United, Gen Z Alliance, Gen Z सम्पूर्ण साथीहरू, तपाईँहरू हामीहरू एक ढिक्का भएर र यो देशमा जे आन्दोलन, जे माग राखेर जे आन्दोलन गरेका थियौँ त्यो माग पुरा गर्नका लागि हामी टुट्नु हुँदैन, एक मुट्ठी हुनुपर्छ। सिन्का सिन्का भयो भने सबैले भाँचिदिन्छ, हामी एकजुट भयौँ भने हामीलाई कसैले हल्लाउन सक्दैन। त्यही भएर सम्पूर्ण जेनजी साथीहरूलाई, सम्पूर्ण साथीहरूलाई एक ढिक्का हुन, सम्पूर्ण वैकल्पिक साथीहरूलाई, सम्पूर्ण स्वतन्त्र साथीहरूलाई सबैले एक ढिक्का हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ। आजको यो पत्रकार सम्मेलनको मुख्य मुख्य काम भनेको चाहिँ निमन्त्रणा गर्नलाई थियो र हो पनि। भोलि मङ्सिरको 5 गते दिउँसो 1 बजे र्याली के हो, युवा के हुन् भनेर लुम्बिनी पर्सा चोकबाट हामीले र्याली सुरु गर्दैछौँ। विश्व शान्ति सङ्गठन स्थापना गर्ने भनेर बाणगङ्गामा भोलिदेखि हाम्रो महायज्ञ पनि सुरु हुँदैछ। बिहान 11 बजे हामी बाणगङ्गा नन्दनगर आश्रममा हुनेछौँ, कपिल मुनिको आश्रममा हुनेछौँ। त्यहाँबाट हाम्रो बाइक र्याली सुरु हुनेछ। हामी 1 बजे लुम्बिनी पुग्नेछौँ, लुम्बिनीबाट 2 बजे ती भैरवा पुग्नेछौँ, होइन, 2:30 बजीसम्म बुटोल आउनेछौँ। हामी 4 बजे पाल्पा तानसेनमा कार्यक्रम गर्नेछौँ। हामी 5 बजे रिडी पुग्नेछौँ, 6 बजे रुद्रबेनीमा सानो कार्यक्रम गरेर राति 9-10 बजे हामी म्याग्दीको गलेश्वर महादेवको स्थानमा गएर बस्नेछौँ। भोलिको रात हाम्रो शान्ति क्षेत्रबाट यात्रा सुरु गरेर मुक्ति क्षेत्रमा हुनेछ। भोलि राति हामी मुक्तिनाथमा बस्नेछौँ। पर्सि बिहान मुक्तिनाथबाट फर्किएर म्याग्दीमा कार्यक्रम गरेर, पर्वतमा कार्यक्रम गरेर, बागलुङ जिल्लामा कार्यक्रम गरेर, पोखरामा कार्यक्रम गरेर, तनहुँको दमौलीमा कार्यक्रम गरेर हामी चितवन आउनेछौँ। चितवन आइसकेपछि कोही कोही साथीहरू बाहिर जानुहुनेछ। धेरै साथीहरू चाहिँ काठमाडौँमा 7 गतेको आन्दोलनका लागि बिहानै हामी आइपुग्नेछौँ भनेर यहीबाट बाचा पनि गर्न चाहन्छु। भोलि बिहान भोलि दिउँसो 1 बजे रूपन्देहीका साथीहरू सबैजना लुम्बिनीमा भेट भइदिनु होला। कपिलवस्तुका साथीहरू लुम्बिनीमा भेट भइदिनु होला। हाम्रो नवलपरासी, हाम्रो लुम्बिनी प्रदेशका सबै जिल्लाका साथीहरू भोलि बिहान हिँड्नु होला। आज हाम्रो झापाका साथीहरू, आज हाम्रो काठमाडौँका साथीहरू, आज हाम्रो पोखराका साथीहरू, आज हाम्रो कर्णालीका साथीहरू र आज हाम्रो सुदूरपश्चिमका साथीहरू, वीरताको प्रदेशका साथीहरू सबैजना आजै राति हिँड्नु होला। आजै राति हिँडेर हजुरहरू भोलि बिहान 1 बजेसम्म लुम्बिनी आइपुग्नु होला। युवा के हो, युवाको शक्ति के हो, युवाको जागरण के हो, युवाको चेतना के हो, युवाको इच्छा शक्ति के हो र युवाले के गर्न सक्छन् भनेर हामीले भोलि बिहान लुम्बिनीबाट देखाउनेछौँ। र काठमाडौँका साथीहरू यही हुनुहुन्छ, यही पनि आन्दोलनलाई निरन्तर रूपमा अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। हामीले चाहेको सामाजिक विकास भनेको एक वर्षभित्र शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा फ्री गर्न सक्छौँ। एक महिनाभित्र जेनजीका सबै मागहरू है सरकार सुशीला कार्की सुनिराख, म एकछिनमा फेरि भन्छु, फेरि पनि सुनिराख है। यति तिमीले जेनजीका मागहरू पुरा गर्न सक्दिनौ, यति प्रत्यक्ष निर्वाचन कार्यकारी गर्न सक्दिनौ, संविधान संशोधन गर्न सक्दिनौ, प्रदेश सभा राष्ट्रिय सभा खारेज गर्न सक्दिनौ, हत्यारालाई कारबाही गर्न सक्दिनौ र 40 साल यताको सबै नेता कर्मचारीको छानबिन गर्न सक्दिनौ भने हे ओमप्रकाश अर्याल, हे सुशीला कार्की, आजै राजीनामा देऊ, ज्यान बाँच्छ, ढिला गरेर नबाच्ने सक्छ। यहीँबाट चुनौती दिन चाहन्छु सबैलाई। हैन यो सरकार, हैन यो सरकार र वर्तमान घटना हेर्ने हो भने यो सरकार म आज जनताहरूलाई खुलस्त पारेर भन्न चाहन्छु, हामीलाई लाग्यो यो सरकार त जेनजीले बनाएको, यो सरकार जेनजीको होइन। यो सरकारमा काङ्ग्रेसको कोटाबाट सुशीला कार्की परेकी हुन्, एमालेको कोटाबाट ओमप्रकाश अर्याल परेको हो र माओवादी कोटाबाट अरू कोही परेका हुन्, म नाम लिन चाहन्न, ठिकै छन् मान्छे, त्यही भएर त्यो कारणले गर्दाखेरि यो सरकार जेनजीको सरकार हुँदै होइन, यो सरकार नेपाली जनताको सरकार हुँदै होइन, यो सरकार हाम्रो सरकार हुँदै होइन। यो सरकार आएदेखि एउटा पनि जनतालाई लाभ हुने काम गरेको छैन र गर्दा पनि गर्दैन, गर्न पनि सक्दैन भन्ने कुरा आजैबाट ढुक्क भएको हुनाले हामीले आजका दिनदेखि, हिजोका दिन बाह्रमा विद्रोहको सुरुवात हो, 23 र 24 गतेको आन्दोलन ट्रेलर हो, फिल्म बाँकी छ। अस्ति सिंहदरबार जले, दुनियाँ जले, खाली जले, अब घर मान्छे राखेर दुनियाँ राखेर जल्छन्। याद गर, क्रान्ति सकिएको छैन, 10% भयो, 90% बाँकी छ र यो क्रान्ति हामी गर्छौँ। पुस 15 गतेदेखि हाम्रो पाथिभरादेखि कालापानीसम्मको यात्रा छ। सबैजना साथीहरू यो राष्ट्र निर्माणको महायात्रामा विश्व शान्तिका लागि, शहीदहरूको आत्माको शान्तिका लागि, जेनजीका माग पुरा होस् भन्नका लागि, राष्ट्रिय एकताका लागि र राष्ट्रिय विकासका लागि हाम्रो भोलिको र्याली हो र 15 गतेदेखिको र्याली पनि त्यसैका लागि हो। हामीले 16 टुक्रा ताप्लेजुङ पाँचथर हुँदै हुँदै पाथिघरबाट सुरु गरेर इलाम हुँदै झापा हुँदै 2 नम्बर प्रदेश, 3 नम्बर प्रदेश, 4 5 6 7 गरेर हामी कालापानीसम्म पुग्नेछौँ र हरेक जिल्लाबाट हजारजना मान्छेलाई ल्याएर खुला मञ्चमा या टुडीखेलमा पुस 15 गते ठुलो आमसभा गर्ने घोषणा पनि यहीबाट गर्न चाहन्छौँ। अहिलेका घटनाहरूको बारेमा भन्नुपर्दाखेरि तपाईँहरूलाई लाग्यो होला निकोलस भुसाललाई थुन्यो भने आन्दोलन रोकिन्छ, एसपी शाहलाई थुन्यो भने आन्दोलन रोकिन्छ, दुर्गा प्रसाईलाई थुन्यो भने आन्दोलन रोकिन्छ। रोकिँदैन है साथी हो। हिजोका दिनमा मधु कैटभ जस्ता राक्षस आए लखेटियो, रावण जस्ता राक्षस आए लखटियो, रक्तबीज जस्ता राक्षस आए लखटियो, दुनियाँ राक्षस आए लखटियो। तिमीहरू त बिचरा खड्क आएको देशमा खड्क कटिसक्यो, अब फेरि फर्केर खड्क आउँदैन है त। अब शिव आउँछन्, अब बुद्ध आउँछन्, महाकाली आउँछन्, महारुद्र आउँछन्, भद्रकाली आउँछन्, राक्षस आउन्नन्। राक्षसको साल 2038 सालबाट सुरु भएर 2082 सालमा सकिएको छ र यो सालदेखि देवताहरूको युग, देवताहरूको साल सुरु भएको छ। अमेरिकी सरकार सबै कुराहरू योजनाहरू विश्वको स्विस ब्याङ्कको हामीले गएर धनगढीमा बनाउँछौँ, कर्णालीमा विश्वको नासाभन्दा खतरा डोल्पामा अन्तरिक्ष परीक्षण केन्द्र बनाउँछौँ। याद गर, अस्तिको बयान मलाई याद छ, पुलिसले के सोधेका थिइस्, अदालतले के सोधेका थिइस्, कति दुःख दिएका थिइस्, कति टर्चर गरेका थिइस्। तिमीहरूले सोधेको एउटा प्रश्न मेरो जवाब एउटै छ, हतियार बनाउँछस्, ड्रोन बनाउँछस्, मिसाइल बनाउँछस्, बनाउँछु, नेपालबाट अमेरिका पुऱ्याउँछु, अमेरिका होइन अन्तरिक्ष पुऱ्याउँछु, नेपालबाट चन्द्रमामा पुऱ्याउँछु, नेपालबाट मङ्गल ग्रहमा पुऱ्याउँछु, बुध ग्रहमा पुऱ्याउँछु।
हेर्दै गर, तेरो पुस्ता जस्तो नालायक पुस्ता होइन। नुनदेखि सुनसम्म, आलुदेखि रकेटसम्म नेपालमै बनाउँछु। 3 वर्षमा सारा नेपाललाई आत्मनिर्भर बनाउँछु र सारा नेपाललाई हामीले रोजगार दिन्छौँ। नेपाल फर्स्ट हाम्रो छ, सबै कुराहरू छ, सबैजना जोडिनु होला, जेनजीहरू एकजुट हुनुहोला है। र भोलिको हाम्रो बिहान 1 बजेदेखिको विश्व शान्तिका लागि, शहीदको आत्मा शान्तिको लागि, राष्ट्रिय एकताको लागि र्याली छ। देशैभरिबाट लुम्बिनीमा आउनुहोला, मुक्तिनाथसम्म जानेछौँ, घुमेर पोखरा हुँदै यता हुँदै आउनेछौँ। पत्रकार मित्रहरू हजुरहरू पनि आइदिनु होला। नेपालका सम्पूर्ण 10,000 भन्दा धेरै मान्छेको ठुलो र्याली हुँदैछ, सबैजनालाई म बोलाउन चाहन्छु। खर्च पऱ्यो भने दिनु होला, नभए दही चिउरा खाएर हिँडौँला होइन, नभए केही गरेर हिँडौँला, बाटोमा कन्दमूल खाएर बाँचौँला, मरिँदैन साथी हो होइन, गण्डकी किनार हो, माछा खाएर बाँचौँला, चिन्ता नगर, हामी भेज बाहेक अरूले होइन मरिँदैन। देशका लागि रगत धेरै बगो, अब हामीले रगत बगाउन चाहन्नौँ। सपुत धेरै मरे, अब मर्नै परे कपुत मर्नेछन् होइन। यो हिराको माथि बसेर सुनकोटोरमा भिख माग्नु पर्दैन। नेपाल गरिब होइन, गरिब पढाएको नेपालका स्कुलहरू, नेपालका बोर्डिङहरू भनेका नेपालमा दलाल दास पैदा गर्न बनाएका संस्थाहरू हुन्। यो सबैलाई बन्द गरेर महिनाको हप्ताको 2 दिन मात्र स्कुल जाने सिस्टम हुन्छ। एक दिन बच्चा अस्पताल जान्छ, एक दिन बच्चा किसान गर्न जान्छ, एक दिन बच्चा उद्योगमा गएर काम गर्छ, एक दिन बच्चा अन्त्य गएर काम गर्छ। बच्चाहरूलाई दुःख दिने काम बन्द गर, 25 वर्षमा जेलमा हाल्ने काम बन्द गर। यहीबाट चुनौती दिन चाहन्छु। नेपालमा बोर्डिङ खोलेर बच्चैमा बोर्डिङ के, अब अमेरिकाको लागि बोर्डिङ हो कि अस्ट्रेलिया बोर्डिङ हो कि क्यानाडाको लागि बोर्डिङ, यस्ता बोर्डिङ सोर्डिङ बन्द गर। अब धेरै चाहिएन यो कुराहरू, बढी भइसक्यो। नेपालको जडीबुटीलाई मासेर, नेपालको आयुर्वेदलाई मासेर विदेशका यो दुनियाँभरि ल्याएर र स्वास्थ्यमा व्यापार, शिक्षामा व्यापार बन्द गर भन्दैछौँ। यहीबाट चुनौती दिन चाहन्छु। तिमीहरूले हामीलाई रोकेको, अझै मेरो विरुद्धमा षड्यन्त्र गर्दैछस् रे मेडिकल काउन्सिलको होइन, साला जति गर्दा पनि 10 चोटि पैसा दिएर फर्म भर्दा पनि नहुने, आफ्नै गल्ती छ, अझै मलाई फसाउन खोज्दैछस् रे। त मेरालाई खाल्टो खन्दै गर्छ, तँलाई त्यही राखेर पुर दिने काम मै गर्छु। को सबैलाई चुनौती भयो है। सबैजनालाई डाक्टरभित्रबाट खुट्टा तान्ने प्रयास गरिस् भने, दुनियाँभरिबाट खुट्टा तान्ने प्रयास गरिस् भने मलाई केही गर्नु परेन, मेरो देश र नेपाल आमालाई माया गर्नु पर्यो। शिक्षा स्वास्थ्य फ्री हुन पर्यो, नेपालीले गाउँमा गरी खान पाउनु पर्यो, लोकल रक्षा गर्न पाउनु पर्यो, साल खेती गर्न पाउनु पर्यो, रक्तचन्दन खेती गर्न पाउनु पर्यो, पानी बेच्न पाउनु पर्यो, खानी बेच्न पाउनु पर्यो। आज मेरो दार्चुला गरिब छैन, आज मेरो हुम्ला गरिब छैन, आज हाम्रो बझाङ गरिब छैन, आज हाम्रो ताप्लेजुङ गरिब छैन। गरिब बनाएको हेर रोल्पा रुकुमवासी हो, तिम्रो जिल्लामा अमेरिकाबाट भागेर आएर युवाहरू लुकेर बस्थे कुनै बेला, आज तिमीलाई भागेर र अमेरिका आएर बस्नु परेको छ। त्यही भएर अन्तिम विद्रोह बाँकी छ, अन्तिम विद्रोह आजैदेखि घोषणा गर्न चाहन्छौँ र पुस 15 गते खुला मञ्चमा कस्तो हुँदो रहेछ हेर्दै जाऊ, हामी देखाउँछौँ शक्ति के हो, युवा के हो भनेर। अन्तिममा असत्यमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतम गमय। असत्यमा थोरै सत्य सर्न खोजेको, अन्धकारमा थोरै उज्यालो दिन खोजेको, मृत्युमा थोरै जीवन दिन खोजेको, नेपालीहरूलाई जुटाउन खोजेको, नेपालीहरूलाई उठाउन खोजेको, विदेशी हस्तक्षेपका विरुद्ध लड्न खोजेको, लड्न तयार छौँ, मर्न तयार छौँ र मार्न तयार छौँ। नेपाल आमालाई, देशलाई, जनतालाई र धर्मलाई गद्दारी गर्न दिँदैन। वैदिक सनातन हिन्दू बुद्ध किराँत राष्ट्र बनाइन्छ, सबै कुरा गरिन्छ, सबैलाई स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, किसान, मजदुर, शिक्षकलाई र डाक्टर, इन्जिनियरहरूलाई एकदम विशेष प्राथमिकता दिनेछौँ र पत्रकार, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सरसफाइ कर्मीहरूको 1 लाख तलब, किसान मजदुरको 1.5 लाख तलब सबैजनाको हामीले एकदम पक्का गर्नेछौँ। तपाईँहरू देश छोड्न कसैलाई पर्दैन। देशभरको अभियान, गाउँभरको अभियान, अहिले हामी गाउँ गाउँमा जाँदा पनि 3टा अभियान लिएर गइरहेका छौँ। देशको खाउँ, देशको लाउँ, देशमै रमाउँ, आत्मनिर्भर नेपाल महाअभियान, हप्ताको एक दिन श्रमदान गरौँ होइन, राष्ट्र पुनर्निर्माण महाअभियान र अर्को चाहिँ हाम्रो गाउँभरको अभियान, देशभरको अभियान र निरोगी नेपाल अभियान हो। सबैजना जोडिनु होला। जल जङ्गल जडीबुटी सदुपयोग गरेर हरेक नेपालीलाई करोडपति बनाउने बाचा हाम्रो भयो। यही पशुपतिनाथ सबैको साथी राखेर गर्छौँ। हिजै पूजा गरेर काम, अर्थ, धर्म र मोक्ष चारमुखे रुद्राक्ष लगाएर आएको छौँ। एक मुखे रुद्राक्ष नै हामीले पाइसकेका छौँ। त्यही भएर यसको महत्त्व बुझ्नु होला, यो देशलाई बुझ्नु होला। हामी कस्तुरी जस्तो हुनु पर्दैन, आफैभित्र सुगन्ध छ। अमेरिका गएर धनी खुसी भइन्छ कि अस्ट्रेलिया गएर खुसी भइन्छ, दुबई कहीँ गएर भइन्न। सबभन्दा खुसी आफ्नै जन्मभूमिमा गएर आफ्नै आएको आमा काखमा सुत्यो भने, आफ्नै हजुरआमा काखमा सुत्यो भने सबभन्दा आनन्द, सबभन्दा शान्ति र सबभन्दा खुसी त्यही छ। जननी जन्मभूमि स्वर्गादपि गरिएपछि जन्म दिने आमा र जन्मिएको देश प्राणभन्दा पनि प्यारो हुन्छ। मेरालाई आउनु परेन, नेपालका लागि आउनु पर्यो। मेरालाई जुट्नु परेन, देशका लागि जुट्नु पर्यो, देशको भविष्यका लागि जुट्नु पर्यो, उठ्नु पर्यो। भोलि 1 बजे सबैजना लुम्बिनी आइदिनु होला र 7 गते बिहान 9 बजे काठमाडौँ सबैजना आइदिनु होला। आन्दोलन कस्तो हुन्छ हामी देखाउँछौँ। धन्यवाद।